कोरोना कहरका कारण दर्शकको उपस्थिति नगराएपछि विगतको तुलनामा चर्चा कम पाएको जारी कोपा अमेरिकाको 47औं संस्करणको उपाधि कब्जा गर्ने दाउमा विश्व फुटबलका दुई महाशक्ति ब्राजिल र अर्जेन्टिना मैदान उत्रदैछन्। यो उपाधि भिडन्त नै विश्वभरका फुटबल प्रेमीहरूले अपेक्षा गरिरहेका थिए। दुई देश बीचको भिडन्त होस् भन्ने चाहनाको कारण चाहिँ ब्राजिल र अर्जेन्टिनाका विश्वचर्चित दुई खेलाडी बनेका छन्। 14 वर्षपछि यी दुई देश कोपाको फाइनलमा प्रतिस्पर्धा गर्न लाग्दा विश्वभरका समर्थकहरू दुई विपरीत ध्रुवमा विभाजित हुँदैछन्। ब्राजिल र अर्जेन्टिना बीच फुटबलमा निकै पुरानो दुश्मनी छ। समर्थकहरू विभाजित हुनुमा अर्को एउटा कारण पनि छ, अर्जेन्टिनाका लियोनल मेसी र ब्राजिलका नेयमार। कुनै समय स्पेनिस क्लब बार्सिलोनाकै लागि खेल्ने यी दुवै खेलाडी अहिले अलग्गिएका छन् नै, त्यसमाथि देशको प्रतिष्ठाको विषय बन्ने कोपाको फाइनलमा फरक फरक टिमबाट खेल्दैछन्। ब्राजिल र अर्जेन्टिनाको समर्थनमा उत्रिनेहरू यी दुई खेलाडीको पक्ष विपक्षमा उत्रदै एक अर्काको कमजोरी खुट्याइरहेका छन्। यतिसम्म कि ब्राजिलका नागरिकहरू नै अर्जेन्टिनाको समर्थनमा उत्रिएको देख्दा भने नेयमार आक्रोशित भएका छन्। मेसीले उपाधि जितुन् भन्ने चाहना राख्दै केही ब्राजिलीहरू आफ्नै देशका खेलाडीको विपक्षमा उत्रिएपछि नेयमारले आफ्नो देशको विपक्षमा हुनेहरू नर्कमा जाऊ भनेका छन्। लेखेका छन्, ठिक छ, म यसको सम्मान गर्छु, तर नर्कमा जाऊ जो विपक्षमा छौ। रियो the Janeiro स्थित माराकाना स्टेडियममा नेपाली समयअनुसार आइतबार बिहान ब्राजिल र अर्जेन्टिना कोपा अमेरिकाको उपाधि कब्जा गर्न भिड्नेछन्। सन् 2007 यता ब्राजिल र अर्जेन्टिना पहिलो पटक कोपा फाइनलमा भिड्दैछन्। फाइनल खेल्ने टोलीको टुङ्गो लागेदेखि नै अर्जेन्टिना वा ब्राजिलले जित्ने अड्कलबाजीहरू सुरु भइसकेको छ। त्यसमाथि भोलिको खेललाई अर्जेन्टिनाका महान खेलाडी मेसी र ब्राजिलका फरवार्ड नेयमार बीचको प्रतिस्पर्धाका रूपमा लिनेहरू पनि छन्। अहिलेसम्म पूर्ण फर्ममा रहेका मेसीले फाइनलमा आफ्नो अद्भुत कला प्रदर्शन गर्ने धेरैको विश्वास छ भने नेयमारले पनि मैदानमा जादु देखाउनेमा धेरै ढुक्क छन्। यसै पनि ब्राजिल आयोजक राष्ट्र हो। आफ्नै मैदानमा उच्च मनोबलका साथ ब्राजिलले खेल्नेमा समर्थकहरू विश्वस्त छन् भने उसकै मैदानमा ब्राजिललाई हराउँदै अर्जेन्टिनाले उपाधि चुम्ने चुनौती समर्थकहरू दिन्छन्। नेयमारको ब्राजिल डिफेन्डिङ च्याम्पियन हो भने लियोनल मेसीको अर्जेन्टिना पनि चुनौतीपूर्ण टोली हो। यो सिजनमा उत्कृष्ट लयमा देखिएका 34 वर्षीय मेसीले 4 गोल गर्दा उत्तिकै पास गोलका लागि सिर्जना गरेका छन्। देशका लागि उपाधि जित्न मेसी र नेयमार दुवैका लागि यो गतिलो मौका पनि हो। सन् 1993मा पछिल्लो पटक कोपा अमेरिकाको उपाधि उचालेको अर्जेन्टिनाले त्यस यता ठूला प्रतियोगिताको उपाधि जित्न सकेको छैन। सन् 2007, 2015, 2016 को कोपा अमेरिका फाइनलमा पुगे पनि अर्जेन्टिनालाई जित दिलाउन नसक्नुमा मेसी पनि दोषी छन्, जुन दोषहरू यस वर्ष मेसी मेट्न चाहिरहेका छन्। विश्वभरका उनका समर्थकहरू पनि बाहिरी रूपमा सफल बनेका मेसी देशका लागि सफल बन्नुपर्ने अपेक्षा गरिरहेका छन्। सन् 2014 को विश्वकप फाइनलमा अर्जेन्टिनाले माराकाना स्टेडियममा नै जर्मनीसँग हार बेहोरेको थियो। यता ब्राजिलले 2019 को कोपा अमेरिकाको उपाधि पनि उचालेको थियो। सन् 1937 को कोपा अमेरिकामा ब्राजिललाई हराएको अर्जेन्टिनाले सन् 2004 र 2007 मा भने ब्राजिलसँगै हार बेहोरेको थियो। सन् 1914 यता अर्जेन्टिना र ब्राजिल बीच भएका 105 खेलमा ब्राजिलले 41 खेल जितेको छ भने अर्जेन्टिनाले 38 खेल। यस्तै 26 खेल बराबरी भएका छन्। भएका खेल मध्येमा अर्जेन्टिनाले ब्राजिललाई 160 गोल चखाएको छ भने ब्राजिलले 163 गोल गरेको छ। कोपा अमेरिकाको समग्र इतिहास हेर्दा अर्जेन्टिना अगाडि छ भने विश्वकपको इतिहासमा भने ब्राजिल अघि छ। ब्राजिलले 5 पटक उपाधि जित्दा अर्जेन्टिना 2 पटक मात्र विश्वकपको उपाधि उचालेको छ। अर्जेन्टिनाले 14 पटक कोपाको उपाधि जितिसकेको छ। उता सर्वाधिक 5 पटक फिफा विश्वकप जितेको ब्राजिलले भने 9 पटक मात्र कोपा जितेको छ। उपाधिका लागि सम्भवतः अन्तिम कोपा खेलिरहेका मेसीमा जति दबाव छ त्यति दबाव नेयमारले नबोकेको विश्लेषकहरूको अनुमान छ। उपाधिपछि मेसी देशका लागि एक सफल फुटबलर बन्ने छन् भने नेयमारले सफलतासँगै आफूलाई थप चम्काउनेछन्। सन् 1993मा पछिल्लो पटक कोपा अमेरिकाको उपाधि उचालेको अर्जेन्टिनाले त्यसयता ठूलो उपाधि नजिते पनि 4 पटक फाइनलमा पुगिसकेको छ। तर ब्राजिलले सन् 2004 र 2007मा कोपाकै फाइनलमा अर्जेन्टिनालाई हराएको थियो। त्यसबाहेक ब्राजिलले 2019 को कोपा अमेरिकाको उपाधि पनि उचालेको थियो। ब्राजिल र अर्जेन्टिनाले कोपा अमेरिकाको फाइनलमा 10 पटक प्रतिस्पर्धा गरेका छन्। 8 पटकको उपाधिमाथि अर्जेन्टिनाले कब्जा जमाएको थियो भने ब्राजिलले कोपाको फाइनलमा 2 पटक मात्र अर्जेन्टिनालाई हराएको छ। यस्तै ब्राजिल र अर्जेन्टिना मध्ये अर्जेन्टिनाले समग्रमा 28 पटक कोपाको फाइनल खेल्दा 14 पटक जित हासिल गर्यो भने ब्राजिलले 20 पटक फाइनल खेल्दा 9 पटक मात्रै जितेको छ। अनुमान र अपेक्षा आफ्नै भए पनि आइतबारको उत्कृष्ट खेल प्रदर्शनले मात्रै कुनै पनि टिमले उपाधि उचाल्नेछ।